अनि अब यो चाहिँ पेड चाहिँ इन्टरभ्यू हो कि अनपेड हो?
तपाईँले अब लगभग क्यामेराले खिचिरहेको छ होइन?
म त फेमस भयो होला भन्ने त मलाई फेमस बनाउने प्लान गरेर रहेछु।
होइन, अलरेडी फेमस हुनुहुन्छ, फेरि फेमस बनाउनु पऱ्यो होइन।
दाइ, अब एक त न्युजिल्यान्डको राजेन्द्र खड्की भर्जन हो, दाइले कपाल खोलेर यस्तो गरिदिनु भयो भने अर्को फेमस भएपछि फेरि राजेन्द्र खड्कीको पालाको इन्टरभ्यू दिनुभयो भने हाम्रो फुटबललाई त दाइलाई हामीले राजेन्द्र खड्की भनेर चिन्ने हो नि त दाइलाई फेरि।
सही हो। फेरि ठिकै छ है, रेडी होइन।
ल सुरु गरौँ।
ल यहाँ क्यामेरा अन भइसकेको छ भाइले त्यो रेडियो।
सबै रेडी हो नि होइन? नमस्ते, N25 production presents हाम्रो सोमा यहाँहरू सबैलाई स्वागत छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ समाजसेवी फुटबलर ज्ञानेन्द्र प्रधान दाई। यहाँलाई स्वागत छ दाई, हाम्रो सोमा धेरै धेरै स्वागत छ।
धन्यवाद धन्यवाद।
दाईलाई हामीले हाम्रो सोको सुरुवातमै पहिलो गेस्टको रूपमा पाएका छौँ, त्यो एउटा सौभाग्य मिलेको छ हामीलाई। अब न्युजिल्यान्डमा
हजुर।
धेरै समयदेखि बस्नु भएको छ नि त दाइ त, होइन? अब तपाईँहरूको इन्टायर जर्नी कस्तो छ होइन? अब तपाईँले समाजसेवाका कामहरूदेखि लिएर सोसाइटीलाई माथि लैजाने कुराहरूदेखि लिएर धेरै कुरा गर्नुभएको छ समाजको लागि होइन? त्यसै अनुसार आज हामी तपाईँसँग कुरा गर्छौँ। तपाईँको न्युजिल्यान्ड जर्नी चाहिँ कस्तो थियो?
मेरो न्युजिल्यान्ड जर्नी चाहिँ म यहाँ आएको चाहिँ 1997मा। अनि पहिला चाहिँ म 6 महिना काइकोरा भन्ने ठाउँमा बसेको थिएँ है।
त पढ्नै आउनुभएको थियो कि?
होइन, म चाहिँ मेरो एक्स वाइफ किवी थियो होइन। अनि मैले मेरो भनौँ न बुढी चाहिँ एक्स वाइफ चाहिँ ठमेलमा मेरो साथीको पसलमा भेटेको थिएँ। अनि त्यही भएर म न्युजिल्यान्ड आइपुग्यो 1997मा। अनि तिम्रो काइकोरा, तिम्रो त गएको नि काइकोरा होइन?
काइकोरा त गएको छु।
काइकोरामा त्यो बेलामा भनेको अब गाउँ जस्तै थियो भनौँ न अहिलेको कम्पेयरमा। हुन त नेपालको हिसाबले चाहिँ ठुलै सहरै थियो होइन। अनि त्यो बेलामा एसियन भनेको खालि एकजना फिलिपिनो थियो त्यहाँ काइकोराभरि नि। अनि त्यहाँ चाहिँ हाम्रो नेपाली त्यो बेलामा मेरो एक्स वाइफ र म मिलेर हामीहरू मिलेर चाहिँ नेपालको ह्यान्डिक्राफ्ट सामान ल्याएर बेच्थ्यौँ, बिजनेस थियो भनौँ न।
बिजनेस गर्नुहुन्थ्यो?
त्यहाँ बसेर चाहिँ कति हामी त्यहाँ 6 वर्ष जति बस्यौँ। बसेपछि तिम्रो बिजनेस एकदम रिटेल बिजनेस त एकदम ट्रिकी छ नि त न्युजिल्यान्डमा होइन, किनभने मार्केट सानो छ। त्यही भएको भएर चाहिँ अनि के डिसाइड गरेर त्यसपछि हामी चाहिँ क्राइस्टचर्च जाउँ। अनि म चाहिँ यहाँ खास त स्टडी गर्छु भनेर आएको क्या क्राइस्टचर्च चाहिँ, किनभने मलाई चाहिँ अब भनौँ न सेफ ट्रेनिङ गर्न मन थियो, त्यही भएर आइयो। अनि त्यही पसल चाहिँ हामीले क्राइस्टचर्चमा सार्यो न्यू ब्राइटनमा। अनि त्यो पसल तिम्रो 2-3 वर्ष मात्र चल्यो, त्यसपछि चल्दै चलेन। त्यसपछि अनि म बिपीमा काम गर्न गएँ। अनि मेरो एक्स वाइफले चाहिँ त्यो पसल हेर्थ्यो। त्यसपछि बिजनेस चाहिँ चल्दै चलेन, एकदम गाह्रो, त्यही भएर हामीले त्यो बिजनेस चाहिँ बन्द गऱ्यौँ। अनि त्यो बेलामा त्यो पसल भएको चाहिँ मेरो पर्सनली चाहिँ के एडभान्टेज थियो भनेदेखि नेपालीहरू जो आउँथ्यो नि यहाँ, अनि सबैले भन्दो रहेछ कि ए त्यो नेपाली पसल छ, त्यहाँ नेपाली मान्छे छ, जाऊ भेट्न जाऊ। मैले यति मान्छेहरू भेटियो कि त्यो पसलमा। त्यो फर इक्जाम्पल भनौँ न, अब के अरे एकजना मेरो एकदम क्लोज फ्रेन्ड अहिले अस्ट्रेलिया जान्छ, थानु, त्यसको पनि किवी बुढी थियो, अहिले तिनीहरू अस्ट्रेलियामा बस्छ। ध्रुव खनाल, मैले पनि त्यही पसलको थ्रुबाट भेटाए हो। धेरै नेपालीहरू भेटियो क्या त्यहाँ चाहिँ। अनि त्यसपछि हामीहरू 2002 क्राइसिसमा आउँदाखेरि तिम्रो जम्मा 35 जना मात्र मान्छे थियो है नेपाली।
नेपाली जम्मा?
अब के अरे हाम्रो राजेश ढकालजी भयो, जितेन्द्र बथाराजी हुनुहुन्थ्यो, भुवनेश्वर ढकाल भयो, हाम्रो सरा आन्टी भयो, अङ्कल आन्टी, भोला अङ्कल आन्टी भयो। यिनीहरू हाम्रो पहिलाकै एकदम मेन ग्रुप, को ग्रुपहरू थियो, हामी बस्थ्यौँ। अनि तिम्रो कसैको फेयरवेल गर्नु पऱ्यो भने एकजनाको लाउन्जमा गरिन्थ्यो। नेपाली के अरे दसैँ तिहार मनाउनु पऱ्यो भने पनि अनि एकजनाको लाउन्जमा गएर गरिन्थ्यो। 35 जना मान्छे त सजिलो हुन्थ्यो नि त, सजिलो पनि हुन्थ्यो।
जसको घर ठुलो छ होइन?
अनि त्यसपछि बिस्तारै बढ्दै गएपछि अनि हामीले हलहरू हायर के अरे गर्न सुरु गऱ्यौँ। अनि त्यसपछि भनौँ न अहिले, भनौँ न अब अहिलेको कुरा गर्ने हो भने त तिम्रो 50% मान्छे पनि मैले चिनेको छैन होइन, मान्छेहरू त्यति ठुलो चाहिँ एक्सप्यान्ड भइसक्यो।
पहिला चाहिँ अब तपाईँहरू जतिजना आउँथ्यो नेपालीहरू त्यतिजना चिन्न सम्भव थियो नि त। अहिले त फेरि कम्युनिटी पनि एकदम धेरै ठुलो भयो होइन, सबै मान्छेहरू कम्युनिटीका प्रोग्रामहरूमा पनि जाँदैनन् नि त। अनि जति जान्छन् त्यहीँ म्याक्सिमम् चिनिने भनेको चाहिँ त्यहीँ हो। तर यो कम्युनिटी रजिस्टर भएको कति सालमा भएको थियो यो चाहिँ?
र मलाई डेट चाहिँ एक्ज्याक्टली थाहा भएन होइन, 2002, मेरो विचारमा 2004 2006तिर भएको हो। त्यो कम्युनिटी रजिस्टर चाहिँ हाम्रो जिल लेमन हुनुहुन्थ्यो, अनि रोजी भन्ने एकजना, उहाँ चाहिँ नेपाल गएर नेपालीहरूसँग ट्रेकिङ गएर खुब राम्रो कनेक्सन थियो के। अनि हामीहरू 35 जना अनि उहाँहरू पनि इन्भल्भ हुँदाखेरि चाहिँ अनिखेर ल अब चाहिँ रजिस्टर गरौँ सोसाइटी भनेर सुरु गरेको खास त्यो बेलामा। अनि त्यो बेलामा फर्स्ट हाम्रो नेपाली कम्युनिटीको प्रेसिडेन्ट चाहिँ जिल लेमन हुनुहुन्थ्यो। अनि न्युजिल्यान्ड, किनभने अब हामीहरू त यहाँको बारेमा रुलहरू केही पनि थाहा थिएन नि त।
न्युजिल्यान्डकै?
अनि उहाँहरूले नै हामीलाई इन्भल्भ गराउनु भयो के। तपाईँको फर्स्ट हाम्रो नेपाली प्रेसिडेन्ट भनेको हाम्रो यशोदा मल्ल, यशोदा आन्टी हुनुहुन्थ्यो। अनि त्यही भएर बिस्तारै हुने बित्तिकै अनि अब के अरे युनिभर्सिटीमा पढ्न आउने स्टुडेन्टहरू आए, अनि त्यसपछि बिस्तारै बिस्तारै फ्यामिलीहरू बढ्दै गयो अहिले चाहिँ।
जस्तो यहाँ तपाईँलाई चाहिँ धेरै मान्छेले चिन्ने भनेको फुटबलबाट होइन, अब धेरैको मुखबाट सुन्छु। अनि तपाईँले चाहिँ नेपाली कम्युनिटीको बिचमा फुटबलको सुरुवात गरिदिएर अहिले त्यही चिज चाहिँ बढेर अब धेरै राम्रो भएको छ, धेरै क्लबहरू जन्मिया छ होइन। त्यसको चाहिँ के थियो दाइ, त्यो तपाईँले सुरुवात गर्दाखेरि चाहिँ कसरी गर्नुभएको थियो? मान्छे थोरै थियो अभियसली होइन, अब पुरानो पुरानो होइन, पहिला जो जो आउनुभएको थियो उहाँहरूले पनि खेल्नुहुन्थ्यो होला, अब अहिले खेल्नुहुन्न होला होइन, अहिले नयाँ जेनेरेसनले खेल्छ होला।
त्यही त, त्यही त।
त्यो अवस्था चाहिँ कस्तो थियो?
त्यो फुटबल चाहिँ है कसरी जन्मिएको भन्दाखेरि यहाँ हामी तिनजना चाहिँ QE2मा स्विमिङ खेल्न गएको थियौँ है। पासाङ, अहिले उहाँ चाहिँ पहिला फक्स ग्लेसियरमा हुनुहुन्थ्यो, अहिले उहाँ के अरे माउन्ट कुकमा सर्नु भएको छ। अनि अर्को छिरिङ भन्ने साथी थियो, ऊ चाहिँ अहिले अस्ट्रेलियामा सिडनीमा छ। अनि हामी तिनजना स्विमिङ खेल्न आएको, अनि खेलेर चाहिँ अब नेपाली भनेपछि फुटबल भनेको त होइन मनपर्छ नि जस्तो भए पनि होइन, सधैँ रग्बी म्याच सुनिन्छ। अनि हामी पनि फुटबल सुरु गर्नु पऱ्यो यार भनेर कुरा गरेर आएको। अनि पासाङको हजुर, त्यो त अब त्यो बेलाको कुरा अब हामी त के के भनियो नभनौँ त्यो फेरि क्या।
यार पनि भन्नुभयो? यार पनि भन्नुभयो?
अनि कुरा खास चाहिँ के भयो भने पासाङ घर पुगेपछि पासाङले फोन गरेर हे मलाई चाहिँ सिटी काउन्सिलले फोन गरेको छ यार, यो के अरे एथनिक फुटबल फेस्टिभल सुरु गर्न लागेको छ होइन, हामीलाई पनि इन्भल्भ हो भनेको छ, के गर्ने भने ल त ल गरौँ भने। अब किनभने त्यो बेलामा भने नि 35 जना मान्छे सबैजना क्लोज फ्रेन्डै थियो क्या। अनि त्यो भएर उनीहरूलाई चाहिँ ल यसो यसो गरेको छ के गर्ने भनेको ल ल गरौँ खेलौँ खेलौँ भन्यो है। अनि त्यो हुने बित्तिकै अनि कहाँ कहाँबाट अङ्कल आन्टीको दुईवटा छोरा पनि थियो यहाँ, आलोक आशिष। अनि अब उनीहरू त युनिभर्सिटी पढेर अब उनीहरूको स्टुडेन्ट साथीहरू पनि त थियो नि होइन। अनि त्यसपछि के कुरा भयो भन्दाखेरि ल त हामी टिम बनाउनु भनेर गयो है। अनि त्यो चाहिँ तिम्रो एथनिक फुटबल फेस्टिभल सुरु भएको चाहिँ 2004तिर होला है। अनि फुटबल खेल्न गएको नेपाली भनेको त्यस्तै 6-7 जना थियो होला। अनि अब हाम्रो कमिटी मेम्बरहरू पनि थियो। अब भनौँ अघि भने नि मेरो त्यो मेरो क्लोज साथी थानु, उसको बुढी चाहिँ किवी, तिनीहरू रग्बी खेल्थ्यो। अनि त्यसको भाइ पनि थियो जोनी भन्ने, त्यसलाई पनि बोलायो। अनि हाम्रो प्रेसिडेन्ट जिलको बुढा के अरे पिटर, ऊ रग्बी खेल्ने मान्छे, तै पनि फिटनेस थियो नि त। अनि हामीहरू सबैजनाको हाम्रो राजेशजी हुनुहुन्थ्यो, त्यसपछि जितेन्द्र बोथारा हुनुहुन्थ्यो है। अनि कहाँ कहाँबाट मान्छे जम्मा गरेर 11 जना पुऱ्याएर खेल्न गयौँ। सबभन्दा रमाइलो कुरा त्यहाँ गएको जर्सी पनि छैन है। अब थाहा थिएन नि त हामीलाई त, हामी त रमाइलो गर्न जाने त होला नि भनेर। अनि जर्सी चाहिँ त्यो यी हाम्रो के अरे आलोक आशिष अनि हाम्रो धीरज कार्की भन्ने पनि थियो, यिनीहरू त युनिभर्सिटीको स्टुडेन्ट थियो बेला। अनि तिनीहरूको क्लबको जर्सी लिएर आयो अनि खेल्न गयौँ। त्यहाँ फेरि फुटबलको सुज चाहिँदो रहेछ हेर है, फेरि हामीलाई थाहा पनि थिएन। हामीहरू त त्यो
यहीँ आएर खेल्न थाल्नु भएको कि नेपालमा पनि खेल्नु?
होइन, मैले नेपालमा स्कुलमा पनि खेले हो होइन। अनि त्यसपछि अब साथीहरूसँग त्यहाँ त के अरे हामी त खेल खेलिन्थ्यो त्यो बेला, टुडी खेलमा खेलिन्थ्यो नि त।
खाली खुट्टा पनि खेल्थ्यो होइन?
त्यो बेला त अब नेपालमा त त्यही त हो नि होइन, कि त मोजा डल्लो पारेर खेलिन्थ्यो, कि त रबरको बल खेलिन्थ्यो, कि त टेनिस बल खेलिन्थ्यो नि त। अनि मैले चाहिँ यहाँ नेपालबाट यहाँ आउँदाखेरि झन् 15 वर्षको जति ग्याप भएको थियो। अनि जस त्यहाँबाट सुरु गरेको हामीले भन्यो नि, त्यो फुटबल खेल्न जाने बेलामा फुटबल सुज पनि थिएन, फुटबल सक्स पनि थिएन है। अनि फर्स्ट गेम चाहिँ हामीलाई खेल्न दिएन, किनभने यहाँ त हेल्थ एन्ड सेफ्टीको एकदम इम्पोर्टेन्ट छ नि त। त्यही भएर तिम्रो जुत्ता नलगाइकन तिमीहरू खेल्न पाउँदैन भन्यो। त्यसपछि हामी साथीभाइ सबैजना मिलेर पैसा चाहिँ उठाएर वेयर हाउसमा गएर जुत्ता पनि किनेर ल्यायो, सिन प्यान्ट पनि किनेर ल्यायो, मोजा पनि किनेर ल्याएर खेल्यौँ है। खाना पनि बेसरी 10-12 गोल कति खाएको थियो त्यो पनि याद छैन, खुब रमाइलो भएको थियो त्यो बेलाको त। त्यो हुन्छ नि एउटा आफ्नो नेपालको चाहिँ रिप्रेजेन्ट गरेको फिल हुन्छ नि, त्यस्तो किसिमको फिल भएको थियो क्या। अनि त्यहाँबाट सुरु भयो भनौँ न फुटबलको अलिकति एक्सपोज हुने बित्तिकै यो सिटी काउन्सिलतिर नेपालीको बारेमा पनि त अलिकति एक्सपोज भयो। अब किनभने किवीहरू त नेपाल ट्रेकिङ जाने थुप्रै छन् यहाँ, नेपाल भनेपछि चिनिन्छ सरेनमेन हेरेर गएर। त्यही भएर बिस्तारै बिस्तारै अनिखेर हाम्रो के अरे रेगुलर फुटबल खेल्न सुरु गऱ्यौँ। अनि स्टुडेन्टकोहरू पनि आयो, त्यही भएको भएर अनि भनौँ न त्यो बेलामा हाम्रो सुरु गर्दाखेरि फुटबल भने नेपाली 4-5 जना मात्र हुन्थ्यो, अरू सबै कोही कोरियन अनि कोही जापानिज, कोही अभियसली किवी त भइहाल्यो है। अनि त्यसपछि सबभन्दा मेमोरेबल एकजना हाम्रो खेलाडी थियो पापुवा न्युगिनीको, त्यसको नाम ह्यारिस, पापुवा न्युगिनीको, त्यो के अरे हाम्रो क्यान्टरबरी युनिभर्सिटीको स्टुडेन्ट थियो।
पापुवा न्युगिनी।
अनि त्यो पनि खेल्न आउँथ्यो क्या। त्यो त बाबा यस्तो अहिलेसम्म पनि याद छ त्यो मान्छे, एकदम कहिल्यै बिर्सिँदैन त्यो मान्छे है। यत्रो फुच्चे तर ओहो यति दौडिन्थ्यो, जति दौडे पनि नथाक्ने क्या। त्यही भएर यस्तो तिम्रो
म जस्तै। म जस्तै ठ्याक्कै।
ठ्याक्कै थाक्दैन, त्यही त हो, थाक्दैन।
म पनि थाक्दैन नि कहिले।
अलि चिया खुवाउनु पर्छ, झन् धेरै दौडिन्छ मान्छे।
कहिले खेल्न
चिया खाने भन्दा
हुन्छ हुन्छ, ल्याउनु ल्याउनु, केही हुन्न।
अब त्यही भएर फुटबलको सुरुवात चाहिँ त्यस्तो भयो क्या। के अरे
जुन दिँदा नि हुन्छ।
ल ल ल, thank you वर्षा मिठो चियाको लागि।
धन्यवाद, thank you thank you.
ल चिया पिउँदै कुरा सुरु गरौँ।
अनि फुटबल चाहिँ बेसिकली त्यो सुरुवात चाहिँ त्यहाँबाट भएको हो। त्यसपछि अब बिस्तारै नेपाली स्टुडेन्ट पनि धेरै आउनु थाले अनि सुरु भयो। त्यसपछि हाम्रो भुटनिज भाइहरू आए यहाँ। त्यसपछि उनीहरू त त्यो बेला तर फुच्चे फुच्चे थियो बिचरा, भर्खर आएको नयाँ काहीँ पनि थियो नि त। त्यही भएर अनिखेर हामीहरू त्यसलाई तिनीहरूलाई म लिन जान्थेँ, मेरो भ्यान थियो त्यो बेलामा, लिन जान्थेँ, लिएर आएर यत्रो फुच्चे फुच्चे अलिकति ठुल्ठुलो भएर कस्तो राम्रो राम्रो खेलाडीहरू त्यो भयो कि। अब बिङ त्यो बेलामा नेपाली खेलाडी नै पुऱ्याउनु, टिमै पुऱ्याउनु नसक्ने बेलाको लिएर अहिले भनौँ न कति फुटबल ब्रान्चहरू कति भयो नि त होइन, 3-4वटा टिमहरू हुन थाले।
धेरै धेरै भयो।
त्यो एकदम गौरवको कुरा हो क्या। अनि अर्को एउटा मेन चिज चाहिँ त्यो बेला म भनिहाल्छु है, रमाइलो कुरा। त्यो बेलामा फुटबल खेल्न आइज न आइज भनेर तानेर लिएर आउनु पर्थ्यो है, घर घर गएर बोलाएर ल्याइन्थ्यो। अब त फुटबल खेल्न जाने बेला मलाई पनि खेलाउँदैन यार, त्यस्तो भइसक्यो क्या। अब त्यो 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 विकास भएको भन्ने कि मेरो लागि चाहिँ आफ्नो खुट्टा चाहिँ बन्चरो आफूले काटे जस्तो लाग्छ क्या कहिलेकाहीँ। त्यही भएर चाहिँ खास अनि त्यही भएर यसरी चाहिँ भएन मलाई। फेरि मेरो विकनेस चाहिँ के भने नि फुटबल खेल्नै पर्ने के, त्यो साइडलाइनमा बसेर कोचको पनि गर्न नसक्ने है, त्यो साइडलाइनमा बसेर हेर्नु पनि नसक्ने।
खेल्नै पर्यो।
त्यही भएर चाहिँ अनिखेर अब कुरा लास्ट 2 वर्ष 3 वर्ष अगाडि चाहिँ कुरा के भने अब बुढो भइसक्यो, तन्नेहरूसँग खेल्न सक्दैन है।
यस्तो गर्नु पऱ्यो, नयाँ पुस्तालाई पुस्तान्तरण के भन्छ जय दाई, अलिकति वर्ड मिलाएर भन्नु।
ज्ञान दाईको सोच चाहिँ I wanna play
तिमीले भनेकै ठिक छ क्या, ठिक छ।
ठिक हो, के भन्छ अरे?
न्यू जेनेरेसन
पुस्तान्तरण।
गर्नु पऱ्यो त है।
ज्ञान दाई, तपाईँको स्टाइलमा I wanna play हो है क्या?
एक्ज्याक्टली, हाम्रो केटाहरूलाई सोध न I wanna play भनेपछि सबैजनाले त याद त्यो सिनै उता जान्छ नि खतरा।
क्लब भनेर अफिसियल्ली तपाईँहरूले स्टार्ट गर्नुभएको चाहिँ कहिले थियो? अब अभियसली नेपालीहरू धेरै भइसकेपछि प्लेयरहरू बिस्तारै बढ्दै गएपछि युनिमा स्टुडेन्टहरू आउन थाले होइन, अनि फुटबल खेल्ने मान्छेहरू नि भए। अब बिस्तारै तपाईँहरूलाई लाग्यो कि अब क्लब पनि सुरुवात गर्नुपर्छ। कहिलेबाट सुरु भएको थियो क्लब चाहिँ?
त्यो मेरो के अरे मलाई एक्ज्याक्टली डेट चाहिँ मलाई थाहा छैन है। बेसिकली कुरा चाहिँ कस्तो थियो भने क्रास भनेर खेल्यो, त्यसपछि नाम राख्नु पऱ्यो हाम्रो टिमको त होइन। अनि हामीले विन्टर लिग खेलेको थियौँ, नेपाली गोर्खाली भनेर हामीले नाम राख्यौँ क्या। अन्त नेपाली गोर्खालीकै नाममा खेलियो भनौँ न, नेपाली पनि खेलियो, हाम्रो भुटनिज भाइ पनि त्यही क्लबमा खेलिरहेको थियो।
पछि 2011 12 त्यस्तै 10-11तिर चाहिँ अनिखेर हाम्रो भुटनिज भाइहरू चाहिँ होइन अब हामीहरू चाहिँ आफ्नै होइन क्लब खोलेर खेल्छौँ दाइ भनेर उनीहरूले ल्होत्साम्पा टिम बनाएर उनीहरू आफै खेल्न थाले। अनि त्यसपछि अब हामीलाई चाहिँ गाह्रो भइसकेको थियो, खेलाडी सबै गइसकेपछि खेलाडी झन् अब त गाह्रो हुन्छ नि भनेर सोचाइ भएको थियो। तर लक्कीली के भयो भने त्यो बेलासम्म भाइबर ग्रुप सुरु भइसकेको थियो। अनि हाम्रो सौरभ गौतमलाई चाहिँ आएर दाइ हेर उ नगर्नुहोस्, हाम्रो नेपाली ग्रुपमा चाहिँ राखेर हेरौँ, किनभने कतिजना न्यू स्टुडेन्टहरूलाई थाहा थियो नि त। अनि त्यही भएर अनिखेर भाइबर ग्रुप बनाउँदाखेरि नेपालीहरू थुप्रो आयो क्या, आएर अनिखेर हाम्रो आफ्नै टिम बन्यो तिम्रो। त्यसपछि अनिखेर हाम्रो अहिलेको प्रेसिडेन्ट प्रकाश गौतमले चाहिँ के सजेस्ट गर्यो भने दाइ नेपाली गोर्खाली नराखौँ, नेपाली गोर्खालीको सट्टा चाहिँ बरु किनभने अर्को गोर्खाली टिम अकल्यान्डमा पनि छ क्या। अनि त्यही भएको भएर उसले चाहिँ चेन्ज गरेर चाहिँ नेपाल युनाइटेड राखौँ भनेर सुरु गरेर। डेट चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, त्यस्तो 2015 अथवा बिट्विन 10 to 15 कति हो त्यस सुरु भएको।
नेपाल युनाइटेड हुनुभन्दा अगाडि त अर्कै नाम थियो।
नेपाली गोर्खाली भनेर हामीले राखेको थियौँ कि क्लबै भन्दा पनि टिम, फुटबल टिम भनेर राखेको थियो।
अहिले त रजिस्टर छ नि त, होइन? अफिसियली रजिस्टर छ नि त। अब त्यस पछाडि चाहिँ के भयो, नेपाली कम्युनिटीहरूको पनि टुर्नामेन्ट हुन थाल्यो।
अनि त्यसपछि फुटबलकै कुरा गर्ने हो भने एउटा सबभन्दा रमाइलो कुरा चाहिँ के हुन्थ्यो भने हामी त्यो बेलामा अब खेलाडीहरू धेरै हुन थालेपछि अनि हामीले सोसाइटीमा भएर म्यारिड अनम्यारिड खेलौँ भनेर खेलिन्थ्यो क्या त्यो बेलामा। अनि अब एउटा बुढा टिम, एउटा तन्नेरी टिम भनौँ न हाम्रो नेपाली भाषामा। अनि अब त्यो बेलामा चाहिँ अब म्यारिड धेरै धेरै थिएन, सधैँ हारिन्थ्यो क्या। अब आजकल चाहिँ अहिले पनि खेल्छौँ है हामी प्रत्येक वर्ष चाहिँ नेपाली हाम्रो सोसाइटीलाई चाहिँ म्यारिड अनम्यारिड भनेर जुन जुलाईतिर विन्टर पटलक गरे जस्तो गरेर हामी खेल्छौँ कि त्यो बेला पनि। अहिले पनि खेल्न, अहिले पनि कन्टिन्यू गरिरहेको छ, अहिले पनि खेल्छौँ। अब अहिले चाहिँ भनौँ न सब पहिलाको अनम्यारिड हाम्रो नेपाली केटाहरू सबजना अब बिहे गरेर बालबच्चा भइसके।
तपाईँकै क्याटेगोरीमा आउनु थाल्यो।
आउनु थालिसक्यो है। त्यही त खुसीको कुरा त्यो हो क्या, होइन नि पहिला चाहिँ खेलाडी पाउँदैन थियो, अहिले त आफै खेल्न नपाउने बेला भइसक्यो क्या। अनि त्यही भएको भएर अब अझ पनि म फुटबल खेल्न चाहिँ इच्छा छ होइन, खेलिन्छ पनि। त्यही भएर भने अघि त्यो कुरा
मलाई त यस्तो लाग्छ कि ज्ञान दाइले फुटबल खेल्न पाउनु भएन भने साह्रै गाह्रो हुन्छ होइन। अब यो 6 महिना फेरि त्यो विन्टर, 6 महिना समर के के हुन्छ नि यो अब सिजनहरू, तपाईँलाई त यस्तो लाग्छ होला कि के अरे सबै नै 12 महिना के अरे समर भइदियो भने त लाग्यो।
त्यही त समर भनेर हुन त उहाँ भएर समर नभए पनि विन्टर भए पनि खेलिन्थ्यो कि। अनि एक वर्ष चाहिँ म हाम्रो यही किवीहरूसँग चाहिँ मास्टर्स टिम खेल्न गएको थियौँ ओभर 50को टिममा। अनि त्यो मास्टर्स टिम खेलेको भएर अनिखेर मलाई पनि मनमा त्यही इन्करेज भयो कि अब आफूलाई फुटबल खेल्न पर्छ होइन, पर्यो, खेल्न त पर्छ नै जस्तै भए पनि।
पाउनु
अनि त्यही भएको भएर भएन भनेर अनिखेर सबैजना यहाँ जम्मा गरेर नेपाली युनाइटेड मास्टर्स टिम भनेर बनाएको छौँ है।
यो फेरि यो मास्टर्सको पनि फेरि त्यो त के अरे यो जन्माउने यो कन्सेप्ट पनि यो तपाईँकै हो।
त्यसमा
यङ प्लेयरले रिप्लेस गरिदिए फुटबल त खेल्नु पर्यो होइन।
पर्यो त्यही त।
अब के हुन्छ मास्टर्सबाट नि रिप्लेस भयो भने के हुन्छ?
अब के अरे मास्टर्सबाट रिप्लेस हुने अब त्यो भविष्यको कुरा कसलाई के थाहा होइन, त्यो भए पनि त्यो खुट्टा चलेसम्म पनि त्यसले पनि देखाएको छ नि हाम्रो मास्टरको टिम त्यो के अरे माइक 72 भइसक्यो यार, अझै फुटबल 72 भइसक्यो।
माइक 72
त्यही त अझै फुटबल खेल्न आउँछ। अनि अब गोल चाहिँ त्यस्तै हो कि
मैले पनि त्यो दिन मात्रै हिसाब गरेको, तपाईँ जम्मा 28 वर्ष त हुनुभएको रहेछ, दिन मात्रै हिसाब गर्दा कि
सही हो, धन्यवाद है। किनभने दिमागमा चाहिँ 28 जस्तो लाग्छ, 28 त नभन 35-36 जस्तो लाग्छ, तर कहिलेकाहीँ गाह्रो हुँदो रहेछ क्या घर पुगेपछि फुटबल खेलेपछि लाउने नि प्यानाडोल कता छ बुढी, खाएर सुत्नु पऱ्यो, लुकी लुकी खानुपर्ने हुन्छ कहिलेकाहीँ त्यही त, किनभने खायो भने देख्यो भने गाली गर्छ, फुटबल खेल्न नजा भनेको फुटबल खेल्न जान्छ अहिले तँलाई भनिहाल्छ जसको पनि होइन।
है।
त्यहाँदेखि फुटबल भनेपछि फेरि कहाँबाट आउँछ आउँछ है त्यो बाउ कहाँबाट आउँछ थाहा छैन। तिमीले पनि देखेको होला नि है, ए ज्ञान दाइ बुढो हुन्छ के गर्छ भनेर।
अहिले सबैभन्दा के अरे राम्रो अनि फर्ममा खेल्ने हाम्रो मास्टर्स टिममा तपाईँ त
फकाछ, चिया खुवाएर फकाछ।
अब यो सोसाइटीकै कुरा गर्दाखेरि अब तपाईँहरू पहिलादेखि यहाँ बसिरहेको हुनाले अभियसली नै कोही नयाँ आउनेहरूलाई चाहिँ तपाईँहरूप्रति चाहिँ बढी अपेक्षा हुन्छ के, जस्तो नयाँ आउँछ धेरै नेपालीहरू चाहिँ न्युजिल्यान्डको बारेमा केही पनि रिसर्च नगरिकन आइदिन्छ क्या होइन। जस्तो कन्सल्टेन्सीले भिसा लगाइदिन्छ, कन्सल्टेन्सीले कन्सल्टेन्सीले जे जे भन्यो त्यही त्यही मानेर टिकट काटेर उताबाट उडेर आइसके पछाडि उनीहरूलाई यहाँको बारेमा अलिकति पनि रिसर्च नगर्दाखेरि, अब सबैलाई त भन्न मिलेन होइन, केही केही सिनारीहरू त्यस्तो हुन्छ कि जो गएपछि त केही गरिन्छ भनेर आएको हुन्छ।
त्यही त।
अब यहाँ आइसकेपछि फरक हुन्छ अवस्था होइन। त्यो बेलामा चाहिँ तपाईँहरूलाई कतिको गाह्रो हुन्छ अब जागिर मिलाइदिने अथवा बस्ने कोठा घर होइन यावत कुराहरू होइन, सुरुमा त कतिले पैसा पनि नल्याएको हुनसक्छ नि त, त्यस्तो कति देख्नु भएको छ, कस्तो भएको थियो?
अब त्यसको कुरा गर्दा चाहिँ सबभन्दा पहिला भनौँ न हामीहरू मेरो स्ट्रगलकै कुरा गरौँ होइन, अनि त्यो बेला हामीसँगै भएकोहरू छौँ स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ विदेशमा आउने बित्तिकै मेन चिज बेसिक चाहिँ के हुन्छ भने अभियसली कम्युनिकेसनको प्रब्लम पर्छ है। किनभने तिम्रो हामीले भनेको एक्सेन्ट तिनीहरूले बुझ्दै बुझ्दैन, तिनचोटि चारचोटि भन्नुपर्छ होइन। अब तिनीहरूले बुझेको चाहिँ तिम्रो 40-50% मात्र बुझिन्छ। त्यो फेजै तिम्रो कमसेकम मिनिमम पनि है, मेरो बेसिक कुरा गर्छौ भने मलाई मेरो किवी बुढी हुँदाखेरि पनि तिम्रो एक वर्ष त लागेको थियो क्या भाषा बुझ्नै गाह्रो क्या, किनभने आई कन्ट्याक्टै गर्दैन थियो, हुँदैन थियो होइन।
भाषा बुझ्नलाई, अब
अनि त्यही त।
सक्नुहुन्न थियो।
अनि त्यो तिम्रो कस्तो हुन्छ भने म त अब त्यहाँ काइकोरामा बस्दाखेरि सबैजना फार्मर्स फिसरम्यानहरू थियो होइन, फेरि तिनीहरूको एक्सेन्ट एकदम स्ट्रङ हुन्छ, एकदम फ्रेन्डली फेरि तिनीहरू है, एकदम फेरि नेपाली भनेपछि अत्यन्तै माया गर्ने के। अब टिभीमा देखा हुन्छ नि त सबैले शेर्पा भन्न ठान्छ है, have you seen Mount Everest, भेटेकै त्यही भन्ने, where you from, oh from Nepal, have you seen Mount Everest भन्थ्यो। आफूले देखेको यत्रो हो, त्यो पनि काठमाडौँबाट यति, त्यो पनि छतमा जाने बेलामा है, त्यो पनि क्लियर, त्यो स्काई क्लियर हुँदाखेरि मात्रै देखिन्थ्यो क्या, देखेको भनौँ न, अनि नत्र फोटोमा देखायो नि त। अनि अब कस्तो हुँदो रहेछ भने त्यो थाहै नपाइकन के। अनि एउटा कुरा चाहिँ मलाई एकजना मान्छेले चाहिँ के एउटा एकदम के अरे टिप्स दिएको थियो भने नि त्यो बेलामा, ल you have to start to think and dream in English, then you start to speak your language भनेर भनेको थियो कि। अनि किनभने तिम्रो अब हामी गर्छौँ नि त कति, तिमीहरू पनि त नयाँ नयाँ आउँदाखेरि त्यस्तै थियो नि त होइन, सधैँ नेपालीमा सोचिन्थ्यो अनि ट्रान्सलेट गर्ने बेला इङ्ग्लिसबाट गरिन्थ्यो नि त, अनि त्यही भएर स्लो हुन्थ्यो, एक्सेन्ट हुन्थ्यो, नबुझ्ने थियो क्या।
हो।
सडनली एक दिन त्यसले त्यसले भनेपछि चाहिँ अनिखेर झसङ्गै याद आयो क्या, अनि मलाई पनि रियलाइज भयो त्यस 3-4 वर्षपछि त्यो नेपालीमा नसोच्दो रहेछ क्या, त्यो फ्लो भयो क्या, भएपछि ए हो रहेछ या यसले भनेको कुरा चाहिँ सही रहेछ भनेर अनि मात्र बल्ल रियलाइज भयो क्या। अब तिम्रो क्राइसिस आइसकेपछि अरू नेपालीहरूसित भेटिसकेपछि पनि यहाँ जब पाउन एकदम गाह्रो, किनभने हामीलाई त त्यो बेलामा त के अरे भनौँ न एकदम लो जब गर्छु के अरे गएर रेस्टुरेन्टमा गएर चाहिँ लौ न नि हामीलाई चाहिँ जागिर दिनु पर्यो, एकदम गाह्रो भयो होइन। भाषा सिक्न चाहिँ चाहियो भने भन्दाखेरि तिनीहरू जब इङ्ग्लिस बोल्न जान्दैन भने जब दिन्थ्यो। एसियन भनेपछि चाहिँ म यहाँ 2004मा 2003-4मा आउँदाखेरि पनि हुँदाखेरि पनि तिम्रो एसियन भनेपछि जागिर नदिने क्या, इङ्ग्लिस बोल्न नआउने भनेर। अब अहिलेको कन्सेप्टमा हेऱ्यो भने हेर न है, तिम्रो हस्पिटालिटीमा हो कि भनौँ न ओभर 50% सब एसियनहरू हो किन।
एसियन्स हो।
अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, जो पनि एउटा बेसिक मेरो पर्सनल चाहिँ एक्सपिरियन्स चाहिँ के भने हामी लाज मान्नु भएन, तिनीहरूले भनेको कुरा नबुझे पनि सोध्नु पऱ्यो, तिनीहरूले 10 चोटि सोधे पनि आन्सर दिनु पऱ्यो, तर जोक गर्नु पऱ्यो क्या। त्यो पर्सनल्ली चाहिँ मैले चाहिँ तिनीहरूले ख्याल गर्दा पनि, ख्याल गरेर ठट्टा गर्दाखेरि पनि कहिले पनि पर्सनल लिइनँ क्या मैले चाहिँ, किनभने तिनीहरू त मेरो टिचर हो नि त, तिनीहरूलाई ल्याङ्ग्वेज सिकायो नि त। मेरो चाहिँ पर्सनल चाहिँ रेस्पेक्ट चाहिँ सबै के अब अहिलेसम्म जति भाषाहरू सिकाए मलाई होइन, यो किवीहरूले चाहिँ त्यति गरेको छ क्या, त्यो एकदम ठुलो गुण छ क्या तिनीहरूको चाहिँ। अनि त्यसपछि चाहिँ अब भनौँ न, अनि अब म लकिली रिटेल बिपीमा काम गर्न पाएँ होइन, रिटेल कस्टमर सर्भिसको जब पाएँ नि त, त्यो भएको भएर एकदम हेल्प गर्यो क्या मलाई चाहिँ। किनभने त्यो तिम्रो रिटेल जबमा, कस्टमर सर्भिस जबमा त मान्छेहरू किवी मात्र हुँदैन थियो, नेपाली मात्र हुँदैन थियो, चाइनिज, कोरियन, जापान दुनियाँ मान्छेहरू आउँथ्यो नि त। म मात्र इङ्ग्लिस बोल्नु नजान्ने रहेछ होइन जस्तो फिल भयो क्या, अरू पनि यस्तै रहेछ। तर तिनीहरू चाहिँ कस्तो रहेछ भनेदेखि मेरो पर्सनल एक्सपिरियन्स क्राइसिस आइसकेपछि मेरो एकजना साथी फुटबल खेल्नु फुटबलमा भेटेको क्या, त्यसको जेनेरेसन चाहिँ कोरियाबाट आएको रहेछ, बाउ आमा कोरियन, तर यो त्यो चाहिँ यहीँ बसेको जन्मेको। अनि बाउ आमा भेट्ने मौका पायो, गएर गएको, बिचरा बाउ आमा इङ्ग्लिसै बोल्नु नजान्ने यार, त्यस्तो त्यत्रो भनौँ न त्यो बेलामै तिनीहरू यहाँ न्युजिल्यान्ड बसेको 20-30 वर्ष भइसक्यो होइन, तैपनि इङ्ग्लिस बोल्न नसक्ने क्या तिनीहरूको, अलिअलि ठ्याक्क ठुक्क मात्र बोल्ने।
तैपनि
त्यो कसो भइदियो भने नि है, उनीहरूले मलाई चाहिँ हुन्छ नि त, आफूलाई त क्युरियस हुन्छ नि त, म त भर्खर नयाँ आएको है। अनि सोद्धाखेरि चाहिँ मेरो त्यो कोरियन साथीले के भने मेरो बाबाआमा खालि त्यो कोरियनसँग ह्याङआउट गर्छ, उनीहरूसँग मात्र बोल्छ, घरमा पनि मसँग पनि त्यही बोल्छ, त्यही भएर प्र्याक्टिस नभएर त्यस्तो भएको, म त स्कुल जानु पऱ्यो नि त, म त त्यही भएर चाहिँ मेरो चाहिँ मलाई चाहिँ त्यति बोल्न आउँदैन, कोरियन ल्याङ्ग्वेज अलिअलि बुझ्छु तर मलाई चाहिँ बोल्न आउँदैन भनेर त्यो बेसिक नलेज चाहिँ त्यो बेलामा अहिलेसम्म पनि याद छ क्या मलाई चाहिँ। त्यसले भनेपछि अनि झसङ्ग याद आयो कि ए जे चिज पनि ब्यालेन्स हुनुपर्दछ कि आफूलाई नै त्यो चाहिँ आफूलाई नै त्यो के अरे if you can't swim you gotta be able to jump in the water होइन, पानीमा गएर चाहिँ कि त स्विम हो सिङ्क भन्छ नि तिनीहरूले, त्यो गर्नु सक्नु पर्दछ क्या। त्यो लाज मानेर अप्ठ्यारो मानेर बसेर चाहिँ हामी कहिले नसिक्ने रहेछ क्या। त्यो एउटा चाहिँ त्यो कोरियन साथीले ठुलो गुण सिकाएको छ।
जस्तो अब त्यो चाहिँ भाषातिरको समस्या भयो। अन्त कतिपयलाई इङ्ग्लिस आउँदैन अझै पनि होइन।
हो।
अब कतिपयले इङ्ग्लिस सिकेर पनि यहाँको जस्तो ल्याङ्ग्वेज बोल्न नजानेर पनि अब समस्या भएको छ, त्यो बिस्तारै बानी परिहाल्छ। अब समस्या के हो भन्दाखेरि चाहिँ अब जबको कुरा के आइसकेपछि होइन, तपाईँहरूलाई चाहिँ जब खोजिदिनु पऱ्यो भने त तपाईँहरूको के अरे विगत पनि त्यही भयो होइन, तपाईँले भनेअनुसार अहिले चाहिँ होइन सेम सेम सिचुएसनको मान्छेहरू विद्यार्थीहरू त भेट भयो नि त पछि होइन।
त्यही त। त्यही त।
उनीहरूले चाहिँ अब मैले भने नि उनीहरूसँग सुरुमा आउँदाखेरि चाहिँ यहाँ कोही नेपाली छ भने चाहिँ अपेक्षा बढी हुन्छ अभियसली होइन।
त्यही त।
अब त्यो अवस्थामा चाहिँ तपाईँहरूले के हुन्छ, किनभने एउटा कोही मान्छे आएर कोही एउटा विद्यार्थी अथवा बिचरा फेरि विद्यार्थीले फेरि 20 घन्टा मात्रै जब गर्न पाउने हुन्छ, टाइमको पनि लिमिटेसन हुन्छ, अनि प्राय पार्ट टाइम जब पाउन गाह्रो छ।
त्यही त।
त्यो अपेक्षा बोकेर आएको एउटा नयाँ विद्यार्थीलाई चाहिँ अब कसरी डिल गर्नुहुन्थ्यो जस्तो तपाईँहरू यहाँको सिनियर भइसके पछाडि चाहिँ?
यो तिम्रो जबको कुरा चाहिँ के अरे भनौँ न, मेरो पर्सनल चाहिँ कस्टमर सर्भिस जब पाएको भएर मलाई चाहिँ धेरै सजिलो भयो क्या, कम्युनिकेसन भनौँ न मेरो सजिलो भयो भन्नाले एक्ज्याक्टली।
अनि कम्युनिकेसन त अब
फेरि अब मेरो चाहिँ जबको मसँग जबमा आउनेहरूलाई चाहिँ के हुन्थ्यो भने एउटा मिनिमम पनि एउटा कम्युनिकेसनको स्किल चाहिँ चाहियो नि त, बिङ एबल टु तिनीहरूले भनेको कुरा बुझ्नु पऱ्यो होइन, आफूले पनि फर्काउन सक्नु पऱ्यो नि त। एकदम ट्रिकी थियो क्या। तर एउटा कुरा चाहिँ मलाई के याद छ भने एकजना भाइ चाहिँ पिएचडी गर्न आएको थियो, त्यसलाई जब खोज्यो भन्यो, खोज्यो है, त्यो पनि नाइट सिफ्ट, किन त्यो बेला नाइट सिफ्टहरू पाउँदैन थियो। अनि त्यो बेला म रोलस्टरमा काम गर्थेँ, बिपी रोलस्टरमा। अनि बिचरा पछि मात्र त्यसले मलाई भन्यो क्या, दाइ बिचरा त्यो जब पाउने पनि कस्तो हुँदो रहेछ भने मेरो आफ्नै क्लोज साथीहरू पनि सधैँ ह्याङआउट गर्ने साथीहरूले जब माग्दाखेरि चाहिँ पाउँदैन, एउटा टाइमिङको कुरा पनि हुँदो रहेछ क्या। अनि कसैलाई चाहिँ एकदम टाइमिङको कुरा आएको 1-2 दिनै भएको छैन जब फ्याट्ट मिल्ने रहेछ क्या। त्यो भाइ चाहिँ आएको एक हप्ता भएको छैन, कहाँबाट त्यो नाइट सिफ्ट खोजेको थियो, त्यसलाई भनेको त्यसले जब पायो होइन। अनि गर्दै गयो स्ट्रगल त मैले त्यो बेलासम्म थाहा थिएन, पछि पछि भेटघाट हुँदाखेरि कुरा सुरु हुँदाखेरि भन्दाखेरि दाइ तिम्रो के अरे मैले त्यसलाई सोधेको थिएँ कि अनि तिमीले यसरी गरेर चाहिँ काम सुरु गरेर फर्स्टमा आउँदाखेरि तिमीलाई कस्तो स्ट्रगल भयो। मलाई चाहिँ त्यो भाइलाई ट्रेनिङ दिने किवी थियो, किवीले चाहिँ भन्थ्यो कि मलाई भन्थ्यो, तर म त अब अभियसली नेपालीको सपोर्ट त गर्नुपर्ने गरिन्छ नि, त्यो त त्यो भयो आफ्नो आफ्नो दाजुभाइ जस्तो मान्छे होइन।
गर्नै पर्यो, गरिन्छ।
अनि भनेको थियो दाइ मलाई त हो यस्तो गाह्रो हुन्थ्यो कि पैसा कस्तो भनेर थाहा हुँदैन थियो, अब त्यो $5 पनि 5 हेर्नु पर्थ्यो, $2को कोइनमा पनि 2 हेर्नु पर्थ्यो, थाहै थिएन क्या, त्यस्तोसम्म थियो होला मलाई। अहिले चाहिँ सजिलो भयो भनौँ न, तर मेरो स्ट्रगल चाहिँ त्यस्तो थियो भनेको थिएँ क्या। त्यसो भए झसङ्ग मनमा याद आयो कि हो नि त बिचरा अब नयाँ मान्छेलाई होइन। अनि बेसिकली अब किवीहरू त धेरै जस्तो एफपोस कार्ड युज गर्छ नि त, मतलब क्यासहरू त्यति युज गर्दैन नि त।
क्यास कम युज हुन्छ,
अब हामी बिचरा नेपाली त्यहाँबाट फ्रेस आएको मान्छेलाई त्यो पैसा कहाँ के होइन थाहै हुँदैन नि त।
अलिकति पैसा बोकेर हुन्छ होइन।
मेरो फेरि तिमीलाई अब ब्याङ्क खाता खोल्न जाने बेलामा पनि एफपोस कार्ड दिन्छ नि त। भनेको मतलब के भने स्ट्रगल त्यस्तो हुन्थ्यो क्या है। अनि त्यसपछि अब जब त बिचरा खोज्न आउँछन्, अब भने नि अब जब त मैले सकेको मैले गर्दै पनि छु, गर्दै
तपाईँ कतिजना जतिलाई चाहिँ जब लगाइदिनु भयो होला अहिले चाहिँ?
अहिलेसम्मको है, अहिलेसम्मको मेरो गेस अनुसार है त्यस्तै 50-60 जना जतिको स्टुडेन्टहरूलाई जब मिलाइदिएँ होइन।
तपाईँको रेफरेन्स लिएर
डिफ्रेन्ट रिफरेन्स लिएर मोस्टली चाहिँ तिम्रो बिपीमै हो, किनभने यहाँ त ब्रान्च थुप्रो छ है। अनि त्यही भएर भनौँ न अभियसली मेन चिज चाहिँ अब कति भाइहरूलाई जब मिलाएर को को कहाँ कहाँ गए, कति गए, मेन प्राउडको कुरा एउटा बेसिकल्ली अब नाम नभने पनि है, त्यो भाइ बिचरा जब नपाएर रन्थनिएर हिँडेको थियो है। अनि तिम्रो त्यसलाई जब मिलाइदिएँ, यहाँ इस्ट्याब्लिस भएर अहिले पिएचडी गरेर तिम्रो अब सिटी काउन्सिलमा काम गरेर अहिले भनौँ न बिचरा त्यसले सधैँ गुण मान्छ क्या। त्यस्तो हेर्न पाउँदाखेरि मन कति खुसी हुन्छ क्या एउटा भनौँ न। फेरि मैले मेरो के अरे प्राउडको कुरा चाहिँ के भने मेरो काम त खालि कसैलाई लगेर काम दिलाइदिने मात्र हो, खालि चिनाइदिने मात्र काम हो क्या, होइन?
एउटा माध्यम मात्र हो।
माध्यम मात्र त हो नि। मैले त त्यसलाई त अब ल तिमी इङ्ग्लिस गएर सिक, यो गर ऊ गर भन्ने मेरो त्यो काम पनि छैन, मेरो ऊ पनि होइन। तर इन्डिभिजुअल्ली आफूलाई पनि इन्ट्रेस्ट हुनु पर्दो रहेछ क्या। त्यो चाहिँ मैले देखेँ। अनि अब भनौँ न अघि तिमीलाई भने जस्तै अनफोर्चुनेटली कोही कोही आफ्नै क्लोज साथीहरूलाई पनि जब मिलाउनु पाउँदैन, कहिले कहाँ चिन्दै नचिनेको। अनि अर्को एउटा इक्जाम्पल चाहिँ
त्यो कुरा चाहिँ अलिकति हो कि होइन, जस्तो तपाईँलाई पनि अहिले क्लियर गर्ने मौका हुन्छ होइन, जति पनि अब ज्ञान दाईलाई भनेको थिएँ होइन, फलानु फलानुले जागिर पायो अनि मैले चाहिँ पाएन, मेरो लागि चाहिँ दाईले गरिदिएन भन्ने पनि कतिलाई होला होइन। त्यो चाहिँ के कारणले भनेर थाहा छैन नि त, मान्छेको सोचमा चाहिँ त्यस्तो परिरहेको हुन सक्ला होइन। जस्तो दुई चारजना साथीहरूमा दुईजनाले जब पायो दुईजनाले पाएन भने त नपाएको दुईजनाले सोच्नु त त्यस्तै हुन्छ होइन। तिनीहरूको लागि नै एउटा क्लियर गरिदिने ठाउँ हो, ठाउँ हुनसक्छ होइन। त्यो चाहिँ भन्दैन न के अब त्यस्तो कुन कारणहरूले चाहिँ गर्दा चाहिँ आफूले सपोर्ट गर्दा गर्दै पनि त्यो नभएको अवस्था हो।
त्यो चाहिँ अब हेर न, मैले तिनवटा कुराहरू आउँछ क्या। मेन चिज चाहिँ अघि भने जस्तो मैले तिनीहरूलाई चाहिँ भनौँ न जब खोज्न आउँदाखेरि खालि माध्यमको हिसाबले चिनाइदिने होइन। नम्बर वान कुरा चाहिँ यो टाइमिङ हुनु पऱ्यो। सेकेन्ड कुरा चाहिँ कम्युनिकेसन गर्न सक्नु पऱ्यो क्या, अनि आफूसँग हुनु पऱ्यो क्या होइन।
आफूसँग त्यो एबिलिटी हुनु पऱ्यो।
अनि थर्ड कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि सेल्फ कन्फिडेन्स हुनु पऱ्यो क्या। ल्याङ्ग्वेज त भन्यो नि हामी सबैजना स्ट्रगल त त्यही हो नि, हो किन?
हो।
ल्याङ्ग्वेज बोल्छ अनि आफूले चाहिँ सक्दैन, फ्रस्ट्रेट हुन्छ, अनि कसै कसैले चाहिँ त्यो गिभअप गर्छ क्या, होइन? अब हामीहरू भनौँ न यहाँ बस्ने चाहिँ जो चाहिँ अहिले सक्सेस भएर चाहिँ अहिले इस्ट्याब्लिस भएर बसेको छ, मैले देखेको तिनीहरूको चाहिँ कसो भनेदेखि तिनीहरूले कहिले पनि गिभअप गरेन क्या है। त्यही भएर तिनीहरू सक्सेस भयो। त्यही भएर अब जसले जब पाएन तिनीहरूको चाहिँ मेरो चाहिँ भनाइ के, मेरो आफ्नो एक्सप्लेनेसन चाहिँ के भने अर्थमा कहिलेकाहीँ लकको कुरा पनि हो। अघि भने जस्तो कसैले ए तिम्रो कोही मैले मेरो स्टाफ चाहिँ यस्तो भ्याकेन्सी छ, तिमीले कसरी चिनेको छ भन्दाखेरि मैले चिनाइदिँदाखेरि इन्ट्रोडक्सन गरेर चाहिँ तिनीहरूलाई जब अब भनौँ न मैले चाहिँ डिसिसन गर्ने होइन, जसले चाहिँ इन्टरभ्यू लिन्छ उसले डिसिसन गर्ने कुरा, मैले काम दिने होइन है। तर म्यानेजरले चाहिँ अथवा एचआरले चाहिँ त्यो सबै चेक गरेर जब पाउने हो नि त। अनि अर्को बेसिक एउटा इक्जाम्पल चाहिँ के भनेदेखि एकजना भाइले मलाई त्यो पनि त्यो साथीले मलाई चाहिँ फोन गरेर ल न दाइ भर्खर मेरो भाइ एकजना आएछ, काम एउटा मिलाइदिनु पऱ्यो भनेको थियो होइन। अनि मैले चाहिँ ल न त त्यहाँ फलाना ठाउँमा चाहिँ भ्याकेन्सी छ, गएर भेट्न जाऊ त्यहाँको म्यानेजरलाई भने होइन। गएर भेट्न गएर त्यसले जब 3 वर्ष काम गरेको थियो है, त्यो पनि रोलस्टनमा बिपी रोलस्टनमा थियो। त्यो भाइलाई मैले जम्मा एकचोटि मात्र भेटेको, त्यो पनि काम गर्न अगाडि पनि होइन, काम त्यसले गरिसकेपछि है, काम गरिसकेपछि 1 वर्ष कि त्यस्तो 2 वर्षपछि मात्र त्यसलाई भेटेको। मैले अनुहार पनि चिनेको छैन कि। त्यो भनेको मतलब भने एउटा लकको पनि भयो होइन। अघि भने जस्तै अभियसली उसले चाहिँ त्यो म्यानेजरलाई चाहिँ कन्फिडेन्स गर्न सक्यो नि त, त्यो जब गर्न सक्छु भनेर। त्यो धेरै कुराहरू मिक्स हुन्छ कि।
ठिकै छ। अब पछि पछि त मान्छेहरूले बुझ्दै जान्छ, सुरुमा मान्छेलाई त्यो सोच आउन सक्छ भन्ने कुरा हो होइन। पछि त बिस्तारै यहाँको रहनसहनले त त्यो कुरा सिकाइ नै हाल्छ। अब म तपाईँलाई दुईवटा क्वेसन सोध्छु एकछिनमा होइन। म अलिकति त्यो टिएचसीको बारेमा चाहिँ अब तपाईँ यहाँको नेपाली कम्युनिटीको फुटबललाई सुरुवात गरे मान्छे भएर चाहिँ अब अहिले नेपाली कम्युनिटीभित्र चाहिँ एउटा फुटबलमा एउटा प्रतिष्ठाको लडाइँ जस्तो होइन, एउटा राम्रो टुर्नामेन्ट को सुरुवात छ, एभ्री इयर हुन्छ होइन। त्यो चाहिँ कहिले कसरी सुरुवात भएको थियो?
टिएचसी चाहिँ
अब तपाईँलाई थाहा भए अनुसार होइन।
टिएचसी चाहिँ है तिम्रो खेल खेला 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 त्यो बेलामा खेल्न गइन्थ्यो, त्यो बेला खेल्न पनि गइन्थ्यो।
तपाईँले खेल्नु है भने टिएससी खेल्न पाउनु त्यतिखेरसम्म टिममै पर्नुहुन्थ्यो।
हामीले कति टिएचसी तिनीहरूले टिएचसी त्योभन्दा अगाडि नानी कप भन्थ्यो क्या,
हजुर, नाम अर्कै थियो।
टौराङ्गाबाट सुरु भएको। खास चाहिँ मैले है 100% ट्रु चाहिँ हो कि होइन, तर मैले सुनेको कुरा है, यो टौराङ्गा र अनि अकल्यान्डको दुईजना खुकुरी र अनि त्यो बेलामा नाम चाहिँ मलाई पनि थाहा भएन के क्लब भन्थ्यो, यिनीहरू फ्रेन्डली गेम खेल्थ्यो रे। अनि त्यसपछि चाहिँ अनिखेर अकल्यान्ड केटाहरूलाई बोलाएर चाहिँ टौराङ्गामा फुटबल खेल्न गएर फ्रेन्डली गेम खेल्थ्यो अरे क्या। अनि त्यसपछि लौ त कप एउटा राखेर चाहिँ हामीहरू सुरु गरौँ भनेर त्यहाँबाट दुईवटा टिमबाट सुरु भयो क्या। अनि तिनीहरू बढ्दै गयो, अरू नेपालीहरू पनि आउनु थाले, क्रास के अरे अकल्यान्डमै दुई तिनवटा अर्को टिम पनि हुन थाल्यो। अनि तिनीहरू ह्यामिल्टनबाट, अकल्यान्डबाट, टौराङ्गाबाट खेल्न थालेपछि अनि हाम्रो भाइहरू भनौँ न, यो विपिन पनि, विपिन राई पहिला उता टौराङ्गामै त्यहाँ नेपालीहरू क्राइस्टचर्चमा गएको नेपाली पनि थियो। अनि त्यही किवी फ्रुट फार्ममै काम गर्थ्यो क्या। अनि तिनीहरू खेल्दो रहेछ त्यहाँ। अनि आएर चाहिँ के भन्यो भनेदेखि क्राइस्टचर्च आइसकेपछि लो हामी पनि नानी कपमा फुटबल टिम लिएर जाउँ भनेर सुरुवात भयो के। अब त्यो बेलामा भने नि खेलाडीको स्ट्रगल थियो होइन। अनि बेसिक टिएचसीको चाहिँ हाम्रो तिम्रो मेन भाइब चाहिँ के भने हामी सबै नेपालीहरू जम्मा भएर वर्षको एकचोटि खेलेर भेटघाट गर्ने, रमाइलो गर्ने, त्यो एक्सक्युज चाहिँ त्यो थियो कि।
होइन, एकदम राम्रो छ।
त्यसपछि सुरु भएको कारण चाहिँ
एउटा फेस्टिभल जस्तो भएको छ अहिले, त्यो रूपमा डेभलप भएको छ। त्यसले गर्दाखेरि धेरैजना मान्छेहरू स्पोर्ट्स खेल्न थालेको छ त्यहाँ, होइन? अब यदि त्यो टुर्नामेन्ट हुन्थेन भने मान्छेले यति धेरै कोसिस गर्थेन होला, होइन? खेलाडीहरूले त्यति धेरै मेहनत गर्दैन थियो होला, होइन? अब हामी बिस्तारै लामो हुन सक्ला है, कुरा त धेरै छन् होइन, गऱ्यो भने लामो हुन्छ। अब म तपाईँलाई दुईवटा क्वेसन सोध्छु होइन। अब ज्ञान दाइले मिलाउनु भयो भने ठिक छ होइन, मिलाउनु भएन भने के गर्ने?
डान्स गराउनुपर्छ।
ज्ञान दाइले डान्स गराउनुपर्छ।
के गीत गाउनुहुन्छ?
Choice is yours.
बाहिर जाउँ त्यसो भए
के के क्यारिकेचर गर्नुहुन्छ?
नगर। फेरि
यस्तो हो, यो क्वेसन चाहिँ फेरि सिम्पल छ होइन, तपाईँ पहिला आएको भएर त्यही रिलेटेड, धेरै पहिलाको कुरा हो, सामान्य कुरा हो होइन, तर पनि के छ भने हामी त्यो कुरालाई प्र्याक्टिसमा ल्याइएन अथवा कहीँ न कतैबाट सुनिएन, धेरै समयसम्म त्यो ग्याप भयो भने हामीले बिर्सिन पनि सक्छौँ होइन। त्यो कारणले नि मैले चाहिँ प्रत्येक गेस्टलाई चाहिँ दुई दुईवटा क्वेसन चाहिँ सामान्य क्वेसन, त्यही गेस्ट रिलेटेड होइन, प्रोफेसनसँग हुनसक्छ, हाम्रो नेपाली कम्युनिटीसँग रिलेटेड हुन्छ, अब जुनै पनि। तपाईँ धेरै पहिला आएको भएर एउटा कुरा थाहा छ पनि होला, सबैभन्दा पहिला न्युजिल्यान्ड आउने नेपाली को हो?
मैले सुनेको चाहिँ युनिभर्सिटीमा को नेपाली एकजना आएको थियो रे, त्यो बेलामा सर एडमन्ड हिलारीले चाहिँ एभरेस्ट चढ्या थियो रे है, थियो रे है। अनि त्यो कहाँ मैले पेपरमा देखाएको थिएँ, मलाई नाम चाहिँ थाहा भएन है, तर मैले
एकदम त्यो पपुलर मान्छे हो, एकदमै प्रसिद्ध व्यक्तित्व हो होइन। उहाँ अहिले हाम्रो माझ हुनुहुन्न, उहाँ 103 वर्ष बाँचेर मलाई लाग्छ 2022मा उहाँको देहावसान भयो होइन। त्यतिखेर उहाँको स्वर्गारोहण भयो, 103 वर्ष बाँच्नु भएको थियो, एकदम प्रसिद्ध व्यक्ति हुनुहुन्छ।
नेवार भन्ने चाहिँ थाहा छ है मलाई, नेवार हो
हुन पनि सक्छ।
मैले कहाँ सुनेको थिएँ नाम चाहिँ है, कहाँ पेपरमा आएको थियो कि, अनि मलाई जात चाहिँ थाहा नेवार जस्तो लागेको थियो है, जहाँसम्म नेवार जस्तो लागेको थियो है, कहाँ मैले पेपर पढ्दाखेरि, तर मलाई नाम चाहिँ याद भएन।
आएन है, म भन्छु है त। वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी।
सत्यमोहन जोशी, ए नेवार चाहिँ थाहा रहेछ नि त अरे त।
उहाँ चाहिँ न्युजिल्यान्डमा पहिलोपल्ट आइपुग्ने नेपाली हुनुहुन्छ। उहाँ आएको डेट चाहिँ 4 जुन 1953 मा आउनुभएको थियो होइन। अब यो हामी सायद सुन्नु भएको थियो, बिर्सिनु भयो, मैले भने अब कुरा सामान्य जस्तो हो, तर हामीले त्यो प्र्याक्टिसमा ल्याइएन भने, रिकल गरिएन भने बिर्सिन्छ।
रिफ्रेस गरेको राम्रो हो नि।
र हामीलाई यो सम्झिनु पनि जरुरी छ होइन।
एकदम,
त्यो कारणले सोधेको। अब अर्को पनि त्यस्तै छ प्रश्न। अब सबैभन्दा पहिला कसले सगरमाथा चढ्यो भन्ने कुरामा त थाहा छ,
त्यही त,
त्यो चाहिँ सोध्दिनँ।
मलाई फेरि यसले म यसो कुरा बुझाएर त्यसले फेरि त्यही क्वेसन सोध्ने होला के, तपाईँ एभरेस्ट चढ्नु भएको छ दाइ भनेर।
त्यो त चढ्नु भएको छैन, काजी दाइ आएको भए सोध्थेँ।
त्यो चढेन,
सबैभन्दा पहिलोपल्ट सगरमाथा चढेको दिन अथवा सफल आरोहण भएको दिन चाहिँ कुन थियो?
कस्तो क्वेसन सोध्ने यार बाबा, गोल गर्न पाइन्छ यहाँ, खै मेरो फोन कहाँ छ? 1975तिर हो कि हो?
1975 होइन, होइन, धेरै अगाडि, धेरै अगाडि।
74 त्योभन्दा अगाडि, 50 हो। त्यसो 1955, 50 to 60तिर होला होइन?
अब त्यो ठ्याक्कै डेट भन्नु पऱ्यो नि। अब त्यस्तो अब तपाईँलाई पनि भन्दै जानु भन्यो भने त त्यो 10वटा 20वटा भन्दा मिलाउनुहुन्छ।
त्यो थाहा त्यही त, त्यही त, यसो मेरो टाउको दुख्न थाल्यो, त्यही भएर तिमी आफै भन।
ल ठिक छ, म भनिदिन्छु।
कति भन त।
अब कसले चढ्यो भन्ने कुरा त थाहा भइहाल्यो, तपाईँ भन्नुहुन्छ कि म भनौँ
त्यही त, अब भन्नै पर्ने त यहाँ चिनेको छैन फेरि।
होइन। अब न्युजिल्यान्डबाट सर एडमन्ड हिलारी र नेपालबाट तेन्जिङ नोर्गे शेर्पा होइन, उहाँहरू दुईजनाले एकैचोटि माउन्ट एभरेस्ट चढे, पहिलोपल्ट चढेर कीर्तिमान कायम राखेको दिन चाहिँ कुन थियो भने 29 मे 1953 भनेको 29 मे 1953मा चाहिँ सगरमाथा पहिलोपल्ट शिखरमा पुग्नुभयो उहाँहरू दुईजना। त्यसको लगत्तै 4-5 दिनपछि चाहिँ सत्यमोहन जोशी चाहिँ न्युजिल्यान्ड आइपुग्नु भएको थियो क्या। त्यो हिस्ट्री, त्यो एउटा कनेक्सन छ। सायद सत्यमोहन जोशीले आफ्नो किताबमा हो कि कतै त्यो कुरा पनि उल्लेख लेख्नु भएको छ, मैले कतै पढेको थिएँ यो कुराहरू होइन। के गर्नु लाउने हो ज्ञान दाइलाई? गीत गाउनु लाउने?
एउटा गीत कहाँ छ फ्लाइटमा
तर के अरे
सोधेको
गीत गान यस्तो थियो, गीत त गाइन्थ्यो है पहिला पहिला, अब त्यो पनि एकदम आफ्नो पर्सनल रुममा मात्र गाइन्थ्यो क्या।
दाइ बाथरुम सिङ्गर त।
त्यही त, अब
होइन, ठिकै छ, ठिकै छ। अब दाइलाई किन गीत गाउनु लाउनु र होइन।
नेपालमा त्यस्तै हो नि त। त्यही त।
अब लगभग अब हामी अब धेरै पनि नलम्बाउँ, ज्ञान दाइसँग कुरा त धेरै छन्। अब तपाईँका के अरे समाजसेवाका कुराहरू धेरै खोतल्नु थियो, तर पनि त्यो कार्यक्रमलाई धेरै लामो बनाउनुभन्दा पनि सर्ट एन्ड स्विट बनाउने कोसिस हो।
सही।
त्यो हुनाले फेरि हामी कुनै समयपछि तपाईँसँग अब अरू कुनै टपिक हुनसक्छ, यही विषयसँग सम्बन्धित पनि हुनसक्ला होइन, जे पनि हुनसक्ला। पछि पनि हाम्रो धेरै कुरा गर्नु नै छ। अब आजलाई मेनली जति पनि कुरा भयो त्यसमा केही छुट्या जस्तो केही अब तपाईँलाई आफ्नो तर्फबाट भन्न मन लागेको केही छ भने भन्नु, अब नत्र भए हामी चाहिँ कार्यक्रम।
अब के अरे मेरो तर्फबाट चाहिँ तिम्रो सबैलाई धन्यवाद अपर्च्युनिटी दिएकोमा होइन। यो अब अघि कुरा भए जस्तै तिमीहरूले भन्यो नि, तिमीहरूको भर्खर सुरु गरेको यो सुरुवात हो, अनि कहीँ न कहीँबाट त सुरुवात त गर्नु पऱ्यो नि होइन। त्यो गुड लक तिमीहरूलाई एकदम होइन, एकदम भनौँ न एउटा प्राउड फिल हुन्छ नि, त्यो प्राउड फिल पनि भइरहेछ।
Thank you so much दाइ।
अनि अर्को कुरा बिङ एबल टु तिमीहरूलाई चाहिँ मेरो पर्सनल, अब तिम्रो उमेर के अरे भइसकेपछि एउटा के हुन्छ भने फ्युचर भन्दा पनि हामीहरू पास्ट हेरेर अहिलेसम्म के एचिभ भयो होइन अहिलेसम्म, अनि आफूले जानेको कुरा चाहिँ कसरी चाहिँ त्यो न्यू जेनेरेसनलाई चाहिँ पास गर्ने भन्ने कुरा अपर्च्युनिटी भनेको हतपत पाइँदैन क्या। त्यही भएर आज तिमीहरूलाई अपर्च्युनिटी दियो न दियो, अब मान्छेले चिनेर मात्र भएन, म मान्छे कस्तो छ पनि हुनु थाहा पनि हुनु पऱ्यो होइन। त्यो चाहिँ आज तिमीहरूले चाहिँ भनौँ न अलिकति कुरा चाहिँ तिमीहरूलाई भन्न पनि पायो। अनि अब भनौँ न गुड लक तिमीहरूलाई, यस्तो काम एकदम इम्पोर्टेन्ट छ यो चाहिँ होइन, किनभने मेन चिज चाहिँ तिम्रो नयाँ जेनेरेसन आउनेहरूलाई चाहिँ स्ट्रगल हुन्छ, मेन्टल्ली एकदम स्ट्रेस हुन्छ, गाह्रो हुन्छ नि त। त्यत्रो अघि तिमीले भने जस्तो त्यत्रो पैसा इन्भेस्ट गरेर आएको हुन्छ, यहाँ आउँदाखेरि अर्कै हुन्छ क्या। त्यो तिम्रो के अरे कन्सल्टेन्सीले तिमीलाई देखाउने सपना र रियालिटी धेरै फरक हुन्छ क्या।
हो, फरक हुन्छ।
हामी सबैजना त्यो फेजमा गइसकेको हो, गइसक्यो जहाँ अब नयाँ आउनेलाई पनि त्यही हुन्छ क्या। त्यही भएर चाहिँ अब हाम्रो जब चाहिँ के हो भन्दाखेरि आफूले जानेको कुरा सपोर्ट गराएको मलाई पनि स्ट्रगल भएको थियो, let's help someone चाहिँ यिनीहरूलाई चाहिँ इस्ट्याब्लिस कसरी गराउने, यिनीहरूलाई चाहिँ कसरी हेल्प गराउने भन्ने हाम्रो काम मात्र हो क्या है। त्यसपछि अब अघि कुरा जस्तो कोही अब होइन एकदम सक्सेस हुन्छन्, राम्रो हुन्छन्, कोही हुँदैनन्, that's part of एउटा जर्नी पनि हो।
हो।
त्यही भएर मेन चिज चाहिँ अब तिमीलाई केही अरू पनि क्वेसन छ भने होइन अप्ठ्यारो नमानेर सोध्नु होइन, अब दिन्छु।
ठिकै छ। म होइन, त्यसो अप्ठ्यारो भन्दा नि अब हामीलाई टाइमको लिमिटेसनमा पनि काम गर्नु पऱ्यो होइन। त्यही भएर अब केही कुराहरू छुटेका रहेछन् भने गर्नुपर्ने कुराहरू हामी पछि कुनै समयमा फेरि बसौँला। अब आजको कार्यक्रममा आइदिनु भयो, आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, अवश्य पनि यसले चाहिँ अब हाम्रो नेपाली कम्युनिटीलाई होइन, नेपाली भाषीहरूलाई केही न केही कुराहरू उहाँहरूले अनुभवहरू सुन्न पाउनुहुन्छ, होइन? अब यसले शिक्षा दिन्छ दिँदैन अब आफ्नो ठाउँमा छ, होइन? तर पनि एउटा अनुभव चाहिँ, अनुभवबाट पनि मान्छेले धेरै कुरा सिक्छ।
त्यही त।
त्यो कारणले तपाईँको अनुभव हामीले सुनाउन पाउँदा हामीलाई पनि गर्व लागेको छ। तपाईँले धेरै नेपालीहरूलाई सहयोग गर्नुभएको छ, अहिले पनि त्यत्तिकै स्मार्ट, त्यत्तिकै स्ट्रेस फ्री भएर हिँडिराख्नु भएको हुन्छ, मान्छेहरूलाई कन्भिन्स गरिराख्नु भएको हुन्छ, एउटा मोटिभेट गरिराख्नु भएको छ। त्यस्तो व्यक्तित्वलाई आज हामीले हाम्रो कार्यक्रमको सुरुवातमा पहिलो गेस्ट बनाउन पायौँ, त्यो नै हाम्रो लागि एकदमै भाग्यमानी सम्झेका छौँ, हाम्रो सौभाग्य पनि हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हाम्रो सो निरन्तर आउँछ, यस्ता कथाहरू हामी निरन्तर पस्किने कोसिस गर्नेछौँ। तबसम्मका लागि, अर्को भिडियो नआउँदासम्मको लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, सबैलाई धन्यवाद। डन।